तपाईँहरूले सरकारमा नजा नजा भन्दा भन्दै दुई पटक चाहिँ कार्यकर्ताको विरोधका बिचमा पार्टी गयो।
हो।
एलायन्स नहोला भन्न सकिँदैन, त्यो सम्भावना के कस्तो रहन्छ? एलायन्स गरेर जानुहुन्छ कि हुँदैन? चुनावमा गर्दा कस्ता कस्ता शक्तिहरूसँग एलायन्स गर्दा उचित होला?
रास्वपाको विपक्षमा दुई तिन खालका एलायन्सहरू बन्छन्। रास्वपाको विपक्षमा दुई तिन खालका एलायन्सहरू बन्छन्। सम्भवतः काङ्ग्रेस र एमालेको पनि एलायन्स बन्न सक्छ। एउटा तपाईँलाई मैले जटिल कुरा बताइदिएँ। दोस्रो जटिल कुरा मैले के बताइदिएँ भने ८४मा चुनाव हुन नदिन पनि सक्छन्।
सबभन्दा ठुलो खतरा चाहिँ
रास्वपाको क्रेज यसरी बढ्ने हो, यसरी नै जनमत वारवार लिएर आउने हो भने ८४मा चुनाव अनेक बाना गरेर नल्याउन पनि सक्छन्। र रास्वपाको स्ट्रेन्थ भनेको अहिले देखेको जनमतको आधारबाट उसको प्रत्यक्ष निर्वाचित भन्दा पनि उसको समानुपातिक हो। अहिलेको हेर्दाखेरि अहिले पार्टी, मैले अघि पनि भने, पार्टी अर्कालाई हराउन काफी भइसकेको छ, आफू जित्न काफी भएको छैन। यतिखेर ३०, ३५, ४० लाख त्यो हस्ताक्षर सङ्कलन हुँदै गर्दाखेरि ३० लाख प्लस चाहिँ समानुपातिकमा भोट आउने त कल्पना त जसले नि गर्छ नि त, हो। भनेपछि समानुपातिकको सिस्टम यिनीहरूले संविधान संशोधन गरेर हटाइदिन सक्छन्।
त्यो डर पैदा भइसक्यो।
मलाई सिरियस डाउट छ।
यदि चुनाव ८४मा हुने भयो भने संविधानमाबाट समानुपातिक प्रणाली हटाउन सक्छ।
माओवादी सुन्नुहोस्, माओवादीले मान्यो भने तिनटै पार्टी एक ठाउँ भएर संविधान संशोधन गर्छन्। संविधान संशोधन गर्दै गर्दाखेरि रास्वपाको जहाँ जहाँ स्ट्रेन्थ हो होइन, त्यहाँ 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 प्रहार हुन्छ।
त्यसमा प्रहार हुन्छ।
यो कुरा ढुक्क भएर बस्नुहोस्।
त्यति सजिलै शक्ति हस्तान्तरण सम्भव छैन।
कसैले पनि आफूले खाइरहेको थाल, आफूले खाइरहेको थाल कसैले ला त गरी खा भनेर दिँदैनन्, बरु थाल फुटाइदिन्छन्। यो देखिएको छ।